समानुपातिकतर्फ निर्वाचित हुनेहरूको सूची निर्वाचन आयोगमा बुझाउने अन्तिम दिन आज। समानुपातिक सांसद छान्न दलहरूले पार्टीमा छलफल गर्दै। संवैधानिक अधिकार मिचेर महाअभियोग निष्क्रिय भएको पत्र थमाउने संसदका महासचिव गौतमलाई कार्यवाही हुनुपर्ने माग। नयाँ सदन गठन नभएकाले प्रक्रियामा भने अन्यल। युक्रेन युद्धमा रूसले इरानी हतियार प्रयोग गरिरहेको अमेरिकाको आरोप। तेहरान र मस्को बीचको रक्षा साझेदारी थप मजबुत भएको टिप्पणी। र अर्जेन्टिना र क्रोएसिया विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश, ब्राजिल र नेदरल्याण्ड्स बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा।
प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा समानुपातिक प्रणालीतर्फ निर्वाचित उम्मेद्वारको सूची पठाउन निर्वाचन आयोगले दलहरूलाई दिएको समय सीमा आज सकिँदैछ। तोकिएको क्लस्टर अनुसार समानुपातिक उम्मेद्वारको सूची पठाउन आयोगले गत बिहिबार दलहरूलाई पत्राचार गरेको थियो। प्रतिनिधि सभाको समानुपातिकतर्फ 110 सीटका लागि नेकपा एमाले 34, नेपाली कंग्रेसले 32, माओवादी केन्द्रले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 13, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 7, जनता समाजवादी पार्टी जसपा र जनमत पार्टीले 5-5 सांसद सहित प्रतिनिधित्व गर्दैछन्। यसैबीच प्रदेश एकमा समानुपातिकतर्फ 37 सीटका लागि एमाले 15, कंग्रेसले 12, राप्रपा र माओवादी केन्द्रले 4, जसपा र एकीकृत समाजवादीले 1-1 सीटमा प्रतिनिधित्व गर्दैछन्। मध्य प्रदेशमा 43 सीटका लागि कंग्रेसले 9, एमाले 8, जनमत पार्टी र जसपाले 7-7, माओवादी केन्द्रले 4, एकीकृत समाजवादीले 3, लोकतान्त्रिक समाजवादीले 2, राप्रपा, संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले समान 1-1 सीट सहित प्रतिनिधित्व गर्दैछन्। बागमती प्रदेशमा 44 सीटका लागि एमाले 14, कंग्रेसले 12, माओवादी केन्द्रले 7, राप्रपाले 6, एकीकृत समाजवादी नेपाल मजदूर किसान पार्टीले 2-2 र हाम्रो नेपाली पार्टीले 1 सीट पाएका छन्। गण्डकी प्रदेशमा 24 सीटका लागि एमाले 10, कंग्रेसले 9, माओवादी केन्द्रले 3, राप्रपाले 2 जना सांसद सहित प्रतिनिधित्व गर्दैछन्।
लुम्बिनी प्रदेशमा 35 सीटका लागि एमाले 11, कंग्रेसले 10, माओवादी केन्द्रले 4, राप्रपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले 2-2, जसपा, एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चाले समान 1-1 सांसदसहित प्रतिनिधित्व गर्दैछन्। कर्णाली प्रदेशमा 16 सीटका लागि एमाले र कंग्रेसले 5-5 सीट, माओवादी केन्द्रले 4 तथा एकीकृत समाजवादी र राप्रपाले 1-1 सांसदसहित प्रतिनिधित्व गर्दैछन्। यस्तै सुदूरपश्चिम प्रदेशमा 21 सीटका लागि एमाले 7, सुदूरपश्चिम प्रदेशमा 21 सीटका लागि एमाले 7, कंग्रेसले 7, माओवादी केन्द्रले 3, नागरिक उन्मुक्ति पार्टीले 2, राप्रपा र एकीकृत समाजवादीले समान 1-1 सांसदसहित प्रतिनिधित्व गर्दैछन्। दलहरूले आज बुझाएको विवरणको आधारमा तोकिएको क्लस्टर अनुसार रुजु गरी समानुपातिकबाट निर्वाचित सांसदको टुङ्गो लगाइने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। समानुपातिक सांसदको विवरण सार्वजनिक गरिएसँगै निर्वाचन प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउने तयारी आयोगको छ।
प्रतिनिधि र प्रदेश सभामा समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको सूची तय गर्न दलहरू अन्तिम कसरतमा जुटेका छन्। निर्वाचित हुनेहरूको सूची निर्वाचन आयोगमा बुझाउने आज अन्तिम दिन भएकाले पनि दलहरूलाई दबाव बढेको हो। प्रत्यक्षतर्फको निर्वाचनमा समानुपातिक समावेशी क्लस्टर नमिलाई उम्मेद्वार बनाएका दलहरूलाई समानुपातिकबाट बर्थेर गर्नुपर्ने भएकाले पनि दबाव बढेको। समानुपातिकतर्फ निर्वाचित हुनेहरूको सूची तय गर्न कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक केही बेरमा बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बस्ने बैठकबाट समानुपातिक तर्फको अन्तिम सूची तय हुने सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। प्रतिनिधि सभाको समानुपातिकतर्फ 32 सीट प्राप्त गरेको कंग्रेसमा 29 सीटमा महिला उठाउनु पर्ने देखिएको छ। एमाले सचिवालय बैठक पनि आज बस्दैछ। हिजो बस्ने भनिएको बैठक आजका लागि सारिएको हो। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा समानुपातिक सांसदको अन्तिम सूची तय हुने उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिनुभयो। माओवादी केन्द्रले भने समानुपातिकतर्फ निर्वाचित हुने सांसदहरूको सूची करिब टुंगिएको दावी गरेको छ। समानुपातिक सूचीलाई अन्तिम रूप दिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। जनमत पार्टीले भने समानुपातिक सांसद यसअघि नै चुनिसकेको छ। प्रतिनिधि सभामा 3%को थ्रेसहोल्ड कटाएर 7वटा पार्टी राष्ट्रिय दल बन्न सफल भएका छन्।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरूद्ध लागेको महाअभियोग निष्क्रिय भएको पत्र थमाउने संसदका महासचिव भरतराज गौतमलाई कार्यवाही गर्नुपर्ने माग उठेको छ। संविधान र कानून विपरीत काम गरेको र नैतिक रूपले चुकेका कारण गौतमले पदमा बसिरहन नमिल्ने कानून जानकारको तर्क छ। तर नयाँ संसद गठन नभएको अवस्थामा गौतमलाई कसरी कार्यवाही होला त भन्ने प्रश्न पनि उब्जिएको छ। यसै सन्दर्भमा हामीले पूर्व न्यायाधीश बलराम केसीलाई महासचिवले काटेको पत्र तत्काल कार्यान्वयन नगर्नु भनेर सर्वोच्च अदालतको अन्तरिम आदेश दिइसकेको अवस्थामा गौतममाथि अब कस्तो कार्यवाही होला भनी सोधेका छौं।
उहाँ एउटा प्रशासनिक अधिकृत थियो, उहाँले त संसदको निर्णय कार्यान्वयन गर्न मात्रै उहाँको अधिकार हो। संसद भनेको कस्तो भनेदेखि सार्वभौम 275 सांसदले गर्ने काम हो त्यो। उहाँले त्यो चाहिँ नि आफ्नो अधिकार क्षेत्र बाहिर गएर गर्नुभएको हो। वास्तवमा के भने उहाँको त्यो काम चाहिँ नि विभागीय कारवाही लागेको काम हो। तर जुन तपाईँले अहिले उहाँले निलम्बनको कुरा गर्नुभयो नि, निलम्बन कस्तो भनेदेखि उहाँ एउटा निजामती कर्मचारी हो, उहाँको इम्प्लोयर काम लगाउने मान्छे चाहिँ नेपाल सरकार अथवा संसद हो, उसले निलम्बन गर्न सक्छ। तर वास्तवमा के भनेदेखि निलम्बन गर्ने उद्देश्य चाहिँ नि त्यहाँ भएको सबुत प्रमाण केही लोप गर्ला भन्ने उद्देश्यले निलम्बन गरिन्छ। अब त्यो ग्राभिटी हेर्दाखेरि त उहाँ आफैले उहाँले त के भने हाम्रो प्रशासनिक निकायमा त ठुलै अपराध गर्नुभएको हो, प्रशासनिक अपराध गर्नुभएको हो। वास्तवमा भोलुन्टरीली उहाँले आफैले के भन्थ्यो, मैले चाहिँ गल्ती गरेको छु, त्यस कारण मैले निलम्बन गर्ने कि आपत्ति छैन भनेर सभामुखलाई भने पनि हुने देख्छु म त। किन उहाँको त्यो चान्चुने होइन कि उहाँको अलि ठुलै ठुलै गल्ती, ठुलै लापरवाही भएको थियो, त्यस्तो हुनु हुँदैन थियो। सांसदले गर्ने अधिकार उहाँले कहाँबाट प्रयोग गर्ने? तपाईँलाई याद होला 79(6)(1) मा सभामुखले तोक लगाइदिनु भएको छ। महाभियोगको प्रस्ताव अगाडि बढाउने प्रस्ताव आइसकेपछि यसलाई फुल हाउसमा पेश गर्नु भनेर तोक लगाउँदा लगाउँदै उहाँले बिचैमा नभएको अधिकार प्रयोग गरेर के भनिदिनु भयो भनेदेखि यो निष्क्रिय भइसक्यो भनिदिनु भयो। निष्क्रिय भन्दा पनि यसको त कुनै मतलब नै छैन भनिदिनु भयो। त्यस कारण उहाँको अपराध चाहिँ गम्भीर हो, त्यो निलम्बन पनि हुन सक्ने किसिमको हो यो अपराध हो।
जबरा निलम्बन भएको पत्र पनि आफूले नै लेखेकोले महाअभियोग निष्प्रभावी भएको पत्र पनि आफैले लेखेको हो भन्ने खालको प्राविधिक जवाफ उहाँले दिनुभएको छ नि।
उहाँ आफैले चाहिँ आफैले आफैलाई चाहिँ एउटा गलानी ठान्नुपर्ने। त्यस कारण इम्प्लोयरले कस्तो भन्छ यो त सार्वभौम संसदको अधिकार उहाँले प्रयोग गर्नुभयो। सार्वभौम संसदमा के भने हेर्नुहोस्, बाहिर एटर्नी जनरलले गएर मात्रै बोल्न सक्छ, अरूले बोल्न सक्दैन सांसद बाहेक। उहाँले त्यस्तो त गर्नै हुँदैन थियो। उहाँले त के भन्नु पर्थ्यो भनेदेखि टुङ्गेको छैन, अहिले विचाराधीन अवस्थामा छ, अब नयाँ संसद गठन हुँदैछ, त्यसपछि त्यहाँ पेश गर्छु, आदेश अनुसार त्यो पेश गर्छु भन्ने अब हुन्थ्यो, भनिदिनु पर्थ्यो। तर उहाँ आफै जान्ने भएर अनधिकृत काम गरिदिनु भयो।
महासचिव गौतमको पत्रलाई तत्काल कार्यान्वयन नगर्न भनेर सर्वोच्चको अन्तरिम आदेश पनि आइसकेको अवस्थामा अब के कसरी प्रक्रिया अगाडि बढ्छ होला?
अब अदालतले गर्यो भने चाहिँ त मानहानि अदालतको अवहेलनामा गर्ने हो, त्यो उसलाई विभागीय कारवाही गर्ने अधिकार सर्वोच्च अदालतलाई हुँदैन। त्यो विषय रिटमा उठेको पनि छैन। रिटमा उठेको त के भनेदेखि उहाँले अनधिकृत काम गर्नुभयो, यसले गरी पाऊँ र यसलाई चाहिँ अर्को संसद लगी पाऊँ भन्ने होला। मैले रिट पढ्न पाएको छैन, तर मलाई त्यो अनुमान गर्छु। तर यसलाई सर्वोच्च अदालतले चाहिँ यो मानहानिमा चाहिँ अवहेलनामा कारवाही गर्न सक्छ, संसद आफैले पनि गर्न सक्छ, संसदको अवहेलना भयो भनेर। किन त्यो काम त संसदले नगरेको काम यस्तो भयो भनेर उहाँले जुन गरिदिनु भयो, संसदको विशेष अधिकारभित्र पर्ने कुरो पनि हो यो, त्यहाँबाट पनि कारवाही हुन सक्छ उहाँलाई।
निलम्बन गर्ने, पदमुक्त गर्ने अथवा के कस्तो किसिमको कारवाही गर्ने भन्ने कुरा स्पष्ट रूपमा कहीँ कतैबाट पनि आएको छैन। यसलाई कसरी लिनु भएको छ?
त्यो त यस्तो भयो, अहिले त के भने संसद गठन हुँदैछ, अहिले सभा पनि अहिले उहाँले निवर्तमान भइसक्नुभयो। अब उहाँ अहिलेको त्यो प्रशासन चलाउने उहाँ नै महासचिव नै हो, ऊ आफैबाट त्यो काम भइरहेको छ। अब त गठन भएर आइसकेपछि सचिवालय फेरि गठन भइसकेपछि सभामुख भइसकेपछि त्यति बेला सुरु हुने भयो। अहिले वास्तवमा म के देख्छु भनेदेखि यो यस्तो भ्याकमको अवस्था छ कि अहिले उहाँलाई कारवाही इनिसिएटिभ लिएर कारवाही गर्न अलिकति संसद गठन नभइकन होला जस्तो मलाई लाग्दैन।
सबैका लागि सम्मान, स्वतन्त्रता र न्याय भन्ने मूल नारासहित 74औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस आज मनाइँदैछ। संयुक्त राष्ट्रसंघको महासभाबाट मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको स्मृतिमा प्रत्येक वर्ष डिसेम्बर 10 का दिन विश्वभर सो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले मानव अधिकारको संरक्षण, सम्वर्धन र पदपूर्ति सम्बन्धी दायित्वप्रति सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले यो वर्ष मानव अधिकार उल्लंघन सम्बन्धी 101वटा उजुरी दर्ता भएको जनाएको छ। मानव अधिकार, न्याय, स्वतन्त्रता र सम्मान लगायतका विषय उठ्ने गरे पनि व्यवहारमा लागू हुन नसकेको आयोगको प्रतिवेदनमा उल्लेख छ। समाजमा जातीय विभेद, बोक्सी, छाउपडी, बालविवाह, दाइजो जस्ता कुप्रथाबाट मुक्त हुन नसक्दा मुलुकमा मानव अधिकार उपभोगमा चुनौती सिर्जना गरेको आयोगको प्रतिवेदनमा उल्लेख छ। विश्वका कुल 177 देशमध्ये विभिन्न आधारमा गरिएको मानव अधिकारको मूल्याङ्कन सूचीमा नेपाल 93औं स्थानमा छ। नर्वे मानव अधिकार राम्रो हुने देशको पहिलो सूचीमा छ भने यमनमा मानव अधिकारको अवस्था कमजोर रहेको तथ्याङ्कले देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रूस र इरान बीचको सुरक्षा साझेदारी थप मजबुत भएको अमेरिकाले जनाएको छ। रूसका तर्फबाट सैन्य र इरानका तर्फबाट हतियारको सहयोग आदान प्रदान भइरहेको अमेरिकी सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले बताएका छन्। रुसले इरान युद्धमा इरानी हतियार प्रयोग गरिरहेको कर्बीले उल्लेख गर्नुभएको छ। रूस र इरानको सुरक्षा साझेदारी युक्रेनका लागि थप हानिकारक हुने कर्बीको भनाइ छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि रूसले इरानमा निर्मित ड्रोन प्रहार गर्दै आएको प्रतिक्रिया दिनुभएको छ। रूसलाई हतियार सहयोग गरेको सम्बन्धमा अस्वीकार गर्दै आएको इरानले पछिल्लो समय भने आंशिक रूपमा स्वीकार गर्ने गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङले पेट्रोलियम पदार्थको बिक्री युआनमा गर्न खाडी मुलुकका प्रमुखहरूसँग प्रस्ताव गर्नुभएको छ। चिनिया मुद्रालाई अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्ने प्रयासमा रहेको बेइजिङले अमेरिकी डलरको प्रभुत्व हटाउने प्रयास स्वरूप सो प्रस्ताव गरेको हो। साउदी युवराज मोहम्मद बिन सलमानले आयोजना गरेको अरब सम्मेलनमा चिनिया राष्ट्रपति सीले सांघाई पेट्रोलियम तथा राष्ट्रिय ग्यास कार्यक्रम अन्तर्गत युआनको प्रयोगमा सहजीकरण गर्ने स्पष्ट पार्नु भएको छ। बेइजिङले अन्तर्राष्ट्रिय व्यापारमा युआनको प्रयोग बढाउन पछिल्लो समय कसरत गरिरहेको छ, तर गल्फ राष्ट्रको ठूलो लगानी डलरमा नै रहेकाले त्यसको सम्भावना तत्काल नरहेको रोइटर्सले उल्लेख गरेको छ। यद्यपि साउदी अरबले चीनसँग मात्रै युआनमा व्यापारका प्रक्रिया अघि बढाएको खण्डमा अमेरिकासँगको सम्बन्धमा पनि हलचल आउने आशंका गरिएको छ। अमेरिकाले इन्धन उत्पादनमा रूसलाई दिइरहेको दबाव तथा मूल्य समायोजनका विषयमा असन्तुष्टि रहेको अरब राष्ट्र चीनसँग नजिकिन सक्ने सम्भावना छ। सम्मेलनमा कतारका अमीर, कुवेतका युवराज, बहराइन र जोर्डनका राजा, इजिप्ट, ट्युनिसिया, जेबुटी, सोमालिया, मौरिटानीका राष्ट्रपति सहभागी थिए भने इराक, मोरक्को, अल्जेरिया, सुडान र लेबनानका प्रधानमन्त्री समेत साउदी अरब पुगेका थिए।
अब खेल प्रसंग। क्रोएसिया र अर्जेन्टिना कतारमा जारी फिफा विश्वकप फुटबलको सेमी फाइनलमा पुगेका छन्। फुटबल जायन्ट ब्राजिललाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै क्रोएसिया सेमी फाइनल पुग्न सफल भएको हो। गैराती भएको क्वार्टर फाइनलको खेल अवधिमा दुवै टोलीले गोल गर्न नसकेपछि थपिएको समयमा ब्राजिलका लागि नेमारले गोल गरे। त्यसपछि क्रोएसियाका लागि ब्रुनो पेत्कोविचले गोल गरेपछि खेल बराबरीमा धकेलिएको हो। बराबरीपछि पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले क्रोएसिया अन्तिम चारमा पुग्न सफल भयो। ब्राजिलका लागि रोड्रिगो र मार्किनहोसले पेनाल्टी मिस गरेपछि खेल क्रोएसियाको पक्षमा गएको हो। यसैगरी गैराती भएको अर्को क्वार्टर फाइनलको खेलमा पेनाल्टी सुटआउटमा नेदरल्याण्ड्सलाई हराउँदै अर्जेन्टिना सेमी फाइनल पुगेको छ। निर्धारित समयमा खेल 2-2 को बराबरीमा सकिएपछि पेनाल्टीमा खेल धकेलिएको हो। नेदरल्याण्ड्सका लागि दुवै गोल उट वेगहर्ट्सले गरेका हुन्। खेलमा सब्स्टिट्युटका रूपमा छिरेका वेगहर्ट्सले थप गरिएको समयमा नाटकीय रूपमा गोल गर्दै नेदरल्याण्ड्सलाई बराबरीमा पुर्याए। अर्जेन्टिनाका लागि नेहेल मोलिनी र लियोनल मेसीले गोल गरे। पेनाल्टीमा 4-3 को अन्तरमा अर्जेन्टिनाले खेलमा जित निकालेको हो। अब आगामी बुधबार अर्जेन्टिना र क्रोएसिया बीच सेमी फाइनलमा प्रतिस्पर्धा हुनेछ। अघिल्लो पटक उपविजेता टोली क्रोएसिया र अर्जेन्टिना बीचको सेमी फाइनल निकै रोचक हुनेछ।
विश्वकप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज फ्रान्स र इंग्ल्याण्ड एवं पोर्चुगल र मोरक्को बीच प्रतिस्पर्धा हुँदैछ। कतारको अल्थुमामा रंगशालामा नेपाली समय अनुसार राति 8:45 बजे हुने पहिलो खेलमा मोरक्को र पोर्चुगल बीच प्रतिस्पर्धा हुनेछ। मोरक्को स्पेनलाई पेनाल्टी सुटआउटमा हराउँदै क्वार्टर फाइनलमा पुगेको हो भने पोर्चुगलले स्विजरल्याण्डमाथि 6-1 अन्तरको फराकिलो अन्तरको जित निकालेको थियो। स्टार फुटबलर क्रिस्टियानो रोनाल्डोलाई स्विजरल्याण्ड विरूद्धको खेलमा समावेश नगरेका कारण पनि आज हुने खेलमा उनको सहभागितालाई लिएर चासो बढेको छ। उता मोरक्को भने पोर्चुगललाई हराएर विश्वकपको इतिहासमै पहिलो पटक सेमी फाइनल प्रवेश गर्न चाहन्छ। आजै हुने दोस्रो खेलमा इंग्ल्याण्ड र फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ। दुई राष्ट्रबीचको खेल कतारको अल बैत रंगशालामा राति 12:45 बजे शुरू हुनेछ। डिफेन्डिङ च्याम्पियन फ्रान्सलाई पाखा लगाउँदै सेमी फाइनल पुग्नु इंग्ल्याण्डका लागि सहज पनि हुने छैन। अघिल्लो संस्करणमा सेमी फाइनलबाट बाहिरिएको इंग्ल्याण्डका लागि अर्को चरण प्रवेशका लागि फ्रान्ससँगको प्रतिस्पर्धा निकै महत्वपूर्ण मानिएको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।